अन्तिम शक्ति भनेको सेना हो। भोलि देश जानै लाग्यो भन्ने अवस्था आएपछि सेनाले जनताको साथ दिन्छ, देशको साथ दिन्छ, देशको संरक्षण गर्छ, नटकि अहिलेका नेताहरूको। भोलि अवस्था आएपछि राजालाई स्थापना गर्नै पर्छ। संविधानमै पनि अनुसार पनि देशको सार्वभौम सत्ताको संरक्षण, देशको राष्ट्रियताको संरक्षणको लागि सेना हो भनेर सेनालाई दिएको ड्युटीमा लेखिएको छ। भनेपछि सेनाले अवस्था आयो भने गर्छ। नेपाली सेना राष्ट्रको हो, नेपाली जनताको हो। राष्ट्रियता जोगाउनको लागि, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता जोगाउनको लागि सेना जहिले पनि राष्ट्र र जनताको साथमा हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। भोलि समय आएको दिनमा सेनाले जनता र देशलाई साथ दिने हो। सेनाले पनि निहालेर बसेको छ, समय आउनुपर्छ, समय आएपछि सेनाले पनि देश र जनतालाई साथ दिन्छ। सेनाले टेक ओभर गर्छ। आन्दोलन नै हो। प्रजातान्त्रिक संवैधानिक राज संस्था हाम्रो मियोको रूपमा स्थापना गरौँ। देश सकिन लाग्यो, देश समेल्नुपर्छ, यो देश हाम्रो हो, हाम्रो नेपालीको गौरव बचाउनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ। आह्वान त बालेन शाहदेखि लिएर सबैलाई गरिएको छ। वार सकियो नै भन्न सकिँदैन। यति हो, नेपाली सेनाले बुझ्नुपर्ने कुरा, अमेरिकन अथवा कुनै पनि विदेशी राष्ट्रहरूले यहाँ केही चलखेल गरेका छन् भने त्यो विषयको खबरहरू सङ्कलन गरेर आफूलाई तयारी हालतमा राख्ने भन्ने हो। तर अमेरिकनहरू आएर नेपालको भूमि प्रयोग गरेर चाइनालाई एट्याक गर्ने भन्ने त्यो असम्भव कुरा हो। तर एउटै कुरो के हो भने नेपालको भूमिमा अस्थिरता पैदा गर्नको लागि पश्चिमा र अमेरिकनहरूले पनि केही केही धेरै नै हाम्रा नेताहरूलाई उचालेर पैसामा किनेर चाइनाको विरुद्धमा केही क्रियाकलापहरू सञ्चालन गर्न सक्छन्। एट्याक भन्ने चिज त it is next impossible
शान्ति चाहने हो भने नेपालमा राज संस्था चाहिन्छ।
चाहिन्छ। यस नेपालमा राज संस्था आयो भने भारतलाई पनि फाइदा छ, विश्व शान्तिलाई, हाम्रो स्थिरताको लागि यो आवश्यक छ। अझै सम्बन्ध हाम्रो चाइनाभन्दा पनि भारतसँग राम्रो हुनुपर्छ। जनताहरूले पनि सेनाले गर्नुपर्छ भनेर आवाज उठाउलान्, गरेपछि सेनाले गर्छ, त्यो गर्न दिइँदैन,
सेनाले चाहिँ अहिलेसम्म बदमासी तलमाथि गर्दैन नेताहरूले जस्तो, त्यो गर्न पनि हुँदैन।
गर्दैन, गर्न पनि हुँदैन, गर्दैन। आन्दोलन सेलाएको छैन। अस्तिको जुन आन्दोलन थियो त्यो आन्दोलनको गति अगाडि बढिरहेको छ, अलिकति त्यसको स्पिड कम भएको मात्रै हो। त्यो स्पिड कम हुनुमा के हो भने अब यो समयले पनि अलिकति हामीलाई तयारी गर भनेर दिए जस्तो लाग्छ। त्यसकारणले तल्लो लेभलबाट सम्पूर्ण तयारीहरू गरेर शक्ति अलिकति बलियो बनाएर अझै तयारीका साथ आन्दोलनमा जाने भन्ने हिसाबले मात्रै आन्दोलन अलिकति रोकिएको जस्तो देखिएको हो। आन्दोलन हुन्छ। यो जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्य पुरा गरेरै छाड्ने हो, पुरा हुन्छ। र अब केही समय छिटै नै अब यो खेतीको समय अलिकति सकियोस्, त्यसपछि हामी आन्दोलन फेरि अस्ति भएका आन्दोलनहरूमा केही कमजोरी रहेछन् भने ती कमी कमजोरीहरूलाई पुरा गरेर हामीहरू फेरि अगाडि बढ्छौँ। तपाईँले महाराजधिराज सरकारको विषयमा महाराजधिराज सरकारको सन्देशहरू आएको लडाइँ होइन, यो नेपालको र नेपालीको माया सबैभन्दा बढी महाराजधिराज सरकारलाई छ। त्यस कारणले उहाँले देश अब अलिकति नराम्रो अवस्थामा पुगिसकेको छ, त्यस कारणले जनताहरू पनि सचेत हुनु पर्यो। उहाँले जनताहरूलाई देशको लागि, देशको स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो सार्वभौम सत्ता जोगाउनको लागि अब जनता नै तात्नुपर्छ भनेर उहाँले सन्देशहरू दिइबक्सेको हो। उहाँले लडाइँ लडेको होइन, त्यो अलिकति रङ टर्मिनोलोजी जस्तो लाग्छ। नो, महाराजधिराज सरकारलाई जनताले पनि महाराजधिराज सरकार चाहिरहेका छन्। जनता नभनौँ, नागरिक भनौँ, नेपाली नागरिकहरूले, देशले पनि राजा चाहेको छ, परिस्थितिले पनि राजा चाहेको छ, अन्तर्राष्ट्रिय परिस्थितिले पनि राजा चाहेको छ र महाराजधिराज सरकारले पनि यो उहाँका पुर्खाहरूको विरासत हो, उहाँका पुर्खाहरूले आर्जेको देश हो। आर्जने समयमा नेपाली सम्पूर्ण नागरिक, नेपाली जनताहरूको सहयोगमा, उहाँहरूको पुर्खाको नेतृत्वमा उहाँहरूको पुर्खाले आर्जेको देश हो। त्यसकारणले यो देशको माया सबैभन्दा बढी उहाँहरूलाई र उहाँको परिवारलाई छ। त्यस कारणले देश कतै बिग्रिन्छ कि, भोलिका पुस्ताले नेपाल भन्न नपाउने हुन् कि भन्ने उहाँलाई चिन्ता लागेर उहाँले सन्देश दिइबक्सेको हो, त्यो लडाइँ होइन।
जस्तो तपाईँ सेनाका कर्नेल पनि हुनुहुन्छ, तपाईँले भन्नुभएको थियो भुपु सेना हो जति जसले चाहिँ सबैले अहिले यो राजालाई साथ दिन्छन्, सडकमै आउँछन्, यो 50-60 हजारजना भुपु सेनाहरू छन्, तिनीहरू अहिले सडकमा उत्रिन्छन्, त्यो कारणले अब सेनाले अहिले भएका बहालवाला सेनाले पनि साथ दिन्छन्, राज संस्था त आइहाल्छ नि भन्नुभएको थियो। त्यस्तो त कुनै पनि दृश्य देखिएन नि।
होइन, यस्तो हो, समय परिस्थिति अनुसार हुने कुरा हो। भूभू सैनिकहरू सडकमा आउँछन् राष्ट्र राष्ट्रियताको संरक्षणको लागि। 50-60 हजारको कुरा मैले गरेको थिइनँ, 10-15 हजार भूपूहरू सडकमा आउँछन्। सेना भनेको, बहालवाला सेना भनेको के हो भने सरकारको होइन। यदि सरकार पनि जनता र राष्ट्र राष्ट्रियता देशको संरक्षणको लागि, जनताको अवस्था सुधार्नको लागि हो भने सरकारको पनि हुन्छ। यदि अहिलेको परिस्थितिलाई निहाल्ने हो भने अहिलेको सरकार राष्ट्र र जनताको हितको लागि छैन, कामहरू त्यसरी गरेका छैनन्।
सरकार ठिक छैन भने सरकार बदल्ने नि, व्यवस्था किन बदल्ने?
त्यसैले यो व्यवस्थामा नै के छ, गल्ती छ, कमी कमजोरी छन्। त्यस कारणले यो व्यवस्था बदलिनुपर्छ एक। र देशको जनता के अरे नेपाली सेना राष्ट्रको हो, नेपाली जनताको हो। राष्ट्रियता जोगाउनको लागि हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता जोगाउनको लागि सेना जहिले पनि राष्ट्र र जनताको साथमा हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। भोलि समय आएको दिनमा सेनाले जनता र देशलाई साथ दिने हो, नटकि सरकारलाई। र हामीले बदल्ने पनि के हो त, व्यवस्था बदल्ने हो, नट सरकार बदल्ने होइन। कुरो त्यो हो।
तर कहिलेका सेनाले साथ दिन्छ साथ दिन्छ भन्नु त अब ढिलो भएन र?
ढिलो समय आउँछ, त्यसको लागि पनि समय आउँदैछ हो, ढिलो हुँदैछ। तर एउटै कुरो के हो भने सेनाले पनि निहालेर बसेको छ, समय आउनुपर्छ। समय आएपछि सेनाले पनि देश र जनतालाई साथ दिन्छ। अहिलेको परिस्थितिलाई समेल्ने अवस्थामा सेना पनि समेल्ने बाटोतिरै लाग्छ।
तपाईँहरूले यो आन्दोलन गर्नुभन्दा अगाडि राजा लिएर आउने बाटो भनेर दुई तिनवटा बाटो देख्नुभएको थियो। एउटा भनेको जनता सडकमा आउँछन्, सेनाले टेकओभर गर्छ, राज्य सत्ता सेनाले कब्जा गर्छ र राजालाई जिम्मा लगाउँछ, त्यो एउटा बाटो थियो, त्यो पनि असफल भयो। अर्को एउटा बाटो थियो जगमान गुरुङले पूजापाठ गरेर जादु मन्तरबाट केही हुन्छ कि भन्ने थियो, जादु मन्तरले पनि काम गरेन, यता सेनाले पनि काम गरेन। अब बाटो त सबै हट्यो होइन?
होइन, हटेको छैन। सेनाले टेक ओभर गर्छ भनेर मैले कुनै पनि मिडियामा भनेको छैन। सेनाले जनतालाई साथ दिन्छ देश जोगाउनको लागि, त्यो हो। र भोलि समय आएपछि जनताहरू अझै समेलिँदैछन्, समेटिँदैछन्। हिजो अस्तिका आन्दोलनका क्रियाकलापहरूलाई अझै सशक्त रूपमा जनताहरू फेरि समेटिएर अगाडि बढ्ने हो। जनताहरू बढ्छन्, नेपाली नागरिकमा सचेतना आइसकेको छ। देशको परिस्थिति किन यस्तो भयो, कारण के हो देशको परिस्थिति यस्तो हुन, कारक को हो र यो कारण र कारकलाई निराकरण गर्नको लागि बाटो के हो, आन्दोलन हो। त्यो आन्दोलनको बाटोमा सबै नेपाली नागरिकहरू सशक्त भएर लाग्छन्, त्यसमा कुनै पनि शङ्का छैन। अब तपाईँले जबसम्म जगमान गुरुङको के अरे कुरा गर्नुभयो, यस सबैतिरबाट यो परिस्थितिलाई समेल्नको लागि सबैतिरबाट के हुन्छ त, लाग्नुपर्छ। त्यस कारणले उहाँ पनि हामी के हो, हिन्दू धर्म, हामी आध्यात्मिक हौँ। त्यस कारणले आध्यात्मबाट पनि धर्म गुरुहरूलाई जगाएर पनि धर्म गुरुहरू जो धार्मिक व्यक्तिहरू छन् उहाँहरूलाई पनि जगाएर यो आन्दोलनदेखि लिएर सबै परिस्थितिमा समेटेर परिवर्तन गर्नको लागि, यो व्यवस्था परिवर्तनको लागि उहाँ लागि पर्नु भएको छ। एउटा बौद्धिक जगतहरूलाई समेलेर, धार्मिक जगतहरूलाई समेलेर लागि पर्नु भएको छ। त्यसको पनि समय आउँछ, समय आउँछ। सबै एकजुट भएर एउटै स्ट्रिममा बगेपछि देशको परिस्थिति बदलिन्छ।
अब हिँड्ने बाटो, अब तय गर्ने बाटो चाहिँ तपाईँहरूले कसरी देख्नु भएको छ?
अब आउने आन्दोलन नै हो, राजावादी
आन्दोलन नै हो कि अहिलेका यी दलहरूसँग कुनै सम्झौता हो?
आन्दोलन नै हो। दलहरूसँग सम्झौता पनि भोलि देशमा कुनै पनि अप्रिय घटनाहरू नघटिकन यो अब व्यवस्था असफल भयो भनेर अहिलेका जुन आफूलाई ठुला दलहरू भन्छन् ती दलहरूले बुद्धि पुर्याएर हुन्छ परिवर्तन गरौँ भनेर वार्तामा आएर परिवर्तनको बाटो यो परिस्थितिलाई सल्टाउन उहाँहरू लाग्नुभयो भने सबैभन्दा राम्रो त्यो हो। त्यसलाई सम्झौता होइन, त्यसलाई सम्झौता भनिँदैन। सबैले एउटै टेबलमा बसेर देश अब ज्यादै जीर्ण र समेल्न गाह्रो हुने अवस्थामा पुगिसक्यो। त्यस कारणले अब हामी सबै मिलेर यो अहिलेको परिस्थितिको परिणाम अहिलेको व्यवस्थाको कमजोरीले हो भन्ने चिज उहाँहरूले पनि महसुस गरेर व्यवस्थाको एक अहिलेको यो प्रणालीमै कमजोरी आयो, कमजोरी प्रणालीमै कमजोरी आउँदा आउँदै हाम्रा यो प्रणालीलाई ड्राइभ गरेर लिएर जाने नेताहरूमा धेरै कमी कमजोरीहरू छन्, कमजोरीहरू आए। तपाईँले देख्नुहुन्छ हिजो अस्ति मात्रै एउटा व्यक्ति आफ्नो घर परिवार पाल्नको लागि मजदुरी पसिना झारेर मजदुरी गरेर विदेशमा काम गर्न जान्छु भन्ने व्यक्तिहरूबाट, भिजिट भिसाको कुरा गर्दैछु म, बाट हजारौँ एउटा व्यक्तिबाट हजारौँ रुपियाँ उठाएर दैनिक 50 लाख 60 लाख रुपियाँ पैसा उठाएर मन्त्री भइसकेका मान्छेहरू, त्यो लेभलमा पुगिसकेका मान्छेहरू एउटा अलिकति विवेक विचार पुर्याउनु पर्ने होइन, त्यहाँभन्दा निकृष्ट, त्यहाँभन्दा तल्लो लेभलको, त्यहाँबाट घृणित काम के हुन्छ? ऊ त सक्षम छ, मन्त्री भएको छ, त्यो पदमा पुगेको छ, तर त्यो मजदुरी गर्न जाने व्यक्तिको के छ? त्यही व्यक्तिको एउटा भन्छ नि त्यो झिङ्गाको पनि बोसो निकालेर अनि त्यो बोसो जम्मा गरेर खाने, यस्तो किसिमको प्रक्रिया प्रवृत्ति भएका व्यक्तिहरूको हातमा बागडोर भएपछि अनि तपाईँ हाम्रो अवस्था के हुन्छ, देशका अरू जनताको अवस्था के हुन्छ, विचार गर्नुहोस् त। हो, यो कुरा सबै महसुस उहाँहरू सबैले महसुस गरेर हामी गल्ती भयौँ भनेर, तर त्यस्ता व्यक्तिहरूलाई भोलि कारबाही भने हुनुपर्छ र कारबाही जहिले पनि प्रतिशोधको रूपमा हुनु हुँदैन। गल्ती गर्ने मान्छेले मात्रै सजाय पाउनुपर्छ। त्यस कारणले उहाँहरू नै यसमा उद्धत भएर महसुस गरेर जुन अहिलेका यी राष्ट्रवादी शक्तिहरू छन् यिनीहरूसँग एउटा के हो भने टेबलमा बसेर अब यसरी जाउँ, अब देश बचाउनुपर्छ, नेपाल डुबिसक्यो, साँच्चै डुबिसकेको छ, अब समेल्न धेरै गाह्रो अवस्था छ, जो जहाँ जति जे भए पनि कुनै पनि ठाउँमा चित्त बुझाउने अवस्था छैन। त्यस कारणले उहाँहरूले नै यसलाई परिवर्तन गरेर अब एउटा सही बाटोमा जाउँ, राष्ट्रिय एकताको प्रतीक एउटा स्वाभिमानी संस्था, राज संस्था, प्रजातान्त्रिक संवैधानिक एउटा राज संस्था हाम्रो मियोको रूपमा स्थापना गरौँ। हाम्रो चिनारी सबै राष्ट्रको धर्म हुन्छ, हामी हिन्दू राष्ट्र सबैले आफ्नो जन्मेको धर्म मान्न पाउने गरी, कुनै विभेद नरहने गरी समभावको एउटा वैदिक सनातन हिन्दू राष्ट्र, हाम्रो चिनारी सहितको हिन्दू राष्ट्र स्थापना गरेर कमी कमजोरीहरू सबै केलाएर अब ती कमी कमजोरीहरू नगर्ने भनेर सहमतिमा आएर जाने हो भने सबैभन्दा बुद्धिमान हो, सबैको कल्याण, नेपाली जनताको सबैको कल्याण त्यहाँनिर हुन्छ।
तर पछिल्लो समयमा यतिखेर राजाको चर्चा सेलाएको हो भन्ने कुरा त मान्नुहुन्छ नि तपाईँ, तर यो चर्चा सेलाउनुको कारण पनि तपाईँहरूकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन अनि कमल थापाहरू नै भनिरहेको छ।
यस्तो हो, चर्चा सेलाएको होइन। यसलाई तपाईँले केमा लिनुहुन्छ भने लिनु अझै पनि शक्ति सञ्चय र शक्तिलाई एकत्रित गर्ने प्रक्रियामा सबैजना लागेको कारण र कारक कसैलाई पनि अहिले दोष नदिऊ। अहिले दोष दिने अवस्था छैन। ठिक छ, हिजोको दिनमा उहाँहरू सबै एक भएर आउनुभएको हो, त्यो एकता अझै पनि कायम छ। त्यो एकता हुने क्रममा कहीँ कतै कसैको स्वार्थ लुकेको भए त्यो स्वार्थलाई बिर्सेर भावनात्मक रूपमा अब होइन, हाम्रो अस्तिको समयमा यो कमी कमजोरी भएको रहेछन् है भनेर फेरि एउटै मञ्चमा आएर उहाँहरू अगाडि बढ्नु जरुरी छ, बढ्नुहुन्छ। देशमा यो परिवर्तन देशले खोजेको छ र यो परिवर्तन गराउनु छ, गर्छौँ हामी।
तर अब त्यो परिवर्तन गर्छु भन्दै गर्दाखेरिमा पनि राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले अहिलेका यी बनेको समितिमा पनि आफै अगाडि बढ्नुपर्छ, म नै नेतृत्व गर्नुपर्छ भन्ने जस्तो खालको जुङ्गाको लडाइँ नै देखियो भन्ने आरोप पनि लाग्यो। त्यही कारणले त्यो बनेको समितिका प्रवक्ता स्वागत नेपालले पनि अब यिनीहरूबाट चाहिँ हुँदैन, यी बुढाहरूबाट हुँदैन, अब नेतृत्व युवाले लिनुपर्छ भनेका छन्। अनि यही बुढाहरूलाई नै अघि सार्ने अब पनि।
होइन, त्यो सार्ने भन्ने परिस्थितिले एउटा कुरो के हो भने नेतृत्व जन्माउने समय र परिस्थितिले हो। त्यो समय र परिस्थिति भोलि आन्दोलन हुन्छ, अवश्य पनि नेताहरू के अरे युवाहरूको भूमिका सशक्त हुनुपर्छ, युवाहरूको भूमिका उच्च स्तरमा हुनुपर्छ, त्यसमा कुनै पनि शङ्का छैन। तर उमेरले मात्रै फरक पार्दैन। तपाईँ नेतृत्व भन्नुहुन्छ भने अहिले अमेरिकी राष्ट्रपतिको के अरे उमेर हेर्नुहोस्, अरू मान्छेहरूको पनि उमेर हेर्नुहोस्, रसियाका राष्ट्रपति नै कति भए, चाइनाका राष्ट्रपति नै कति भए। तर के हो भने उमेरले भन्दा पनि मान्छेको नियति र क्षमतामा फरक पार्छ। त्यस कारणले उहाँहरूको अनुभव भयङ्कर आवश्यक छ। तर युवाहरू जो हुनुहुन्छ त्यो युवाहरूको भूमिकालाई नकार्न हुँदैन। त्यो युवाहरूलाई उच्च र सही मूल्याङ्कन गरी सही ठाउँमा राखेर आन्दोलन अगाडिलाई बढाउनै पर्छ। युवाहरूलाई स्थान दिनु नै पर्छ। आन्दोलन चल्दै जाँदा परिस्थिति समयमा जसको क्षमता छ तिनै युवाहरूमध्येबाट कसैले समय र परिस्थितिलाई समेल्न सक्छ, सबैको नेतृत्व लिन सक्छ भने त्यही युवा नेता हुन्छ, नटकि उहाँहरू नै हुनुपर्छ भन्ने छैन। नटकि उहाँहरू अहिले एउटा पार्टीको नेता हुनुहुन्छ भनेर उहाँहरूकै नेतृत्व हुनुपर्छ भन्ने छैन। तर अहिलेलाई उहाँहरू नेता हो, उहाँहरूलाई ठाउँ दिइनुपर्छ। कुरो त्यो हो।
अब राजा पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ यतिखेर चुपचाप नै छ कि केही चाल चल्दैछन् राजाले?
चाल चल्ने होइन, उहाँले समय र परिस्थितिको अध्ययन गर्दै भइबक्सिन्छ। उहाँले हिजो पनि चाल चलेको होइन, आज पनि चाल चलेको होइन। उहाँले त नेपाली जनतालाई एउटा सन्देश दिएर अब बिउज है बिउज, देश सकिन लाग्यो, देश समेल्नुपर्छ, यो देश हाम्रो हो, हाम्रो नेपालीको गौरव बचाउनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो के त स्वाभिमानमा आँच आइसक्यो, सबै क्षेत्रमा हाम्रो धर्म संस्कृति संस्कारमा आँच आइसक्यो। त्यस कारणले अब सजग हुनु पर्यो। तपाईहरू मेरो साथमा आउनुहोस्, म तपाईहरूको साथमा छु। के विषयमा त भन्दा देश बचाउने विषयमा, जनताको अवस्था सुधार्ने विषयमा। उहाँले चाल खेल्ने, कुटिल चाल खेल्ने त्यस्तो कतै पनि केही होइन। उहाँ जति राष्ट्रवादी मान्छे, उहाँ जति प्रजातान्त्रिक मान्छे नेपालमा अर्को छैन, त्यसमा कुनै पनि शङ्का छैन। उहाँले जति देशको माया अरू कसैले गर्दैन।
तपाईँलाई इतिहासहरू छन् नि त, देशमा आफ्नो गद्दी छाडेपछि, ठाउँ छाडेपछि को मान्छे, कुन देशको मान्छे, कुन देशको राजा आफ्नो देशमा बसेको छ। तर उहाँले गद्दी छाड्दा पनि मैले नेपाल छाड्दिनँ, म नेपाली जनताको मलाई माया छ, नेपालको माया छ, त्यस कारणले म नेपालमै बस्छु। त्यो देशको मायाले हो। उहाँ पनि विदेशमा गएर आलिसान जिन्दगी एकदम बिताउन सकिबक्सिन्थ्यो। त्यो नगरिकन यही देशमा बसिबक्स्यो र अनि उहाँ बस्दा बस्दै देशको परिस्थिति, देश सुधार भनेर हो नि उहाँले छोडेको हो कि होइन? त्यसै अहिले एउटा कुर्सीको लागि हेर्नुहोस् त यो चलखेल यति गरिरहेछन्। माओवादीले नै यही परिस्थितिको लागि 16-17 हजार मान्छे मारेर आएको भनेर उनीहरू नै भन्छन् भने के को लागि गरेका रहेछन्? कुर्सीको लागि। अहिले नै यत्रो चलखेल भएको छ। तर राजाले बिना रक्तपात आफ्नो त्यत्रो शक्ति, आफ्नो कुर्स गद्दी त्यसरी छाडिदिइबक्स्यो। के को लागि त भन्दा यो देश तपाईहरूले यो देशलाई बनाउन सक्नुहुन्छ र देश अरू देशको दाँजोमा पुर्याउन सक्नुहुन्छ। नेपालको धर्म, संस्कृति, संस्कार, राष्ट्रियता, सबैको स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान बचाएर देशको समुन्नति गर्न सक्नुहुन्छ भने गर न त भनेर छाडिदिइबक्सेको। तर जुन विचारले उहाँले छाडिबक्सेको थियो त्यो कतै पनि कुनै पनि ठाउँमा हुन सकेन। त्यस कारणले देशको माया लागेर उहाँले जनताहरूलाई सुसूचित गराइबक्सेको हो।
अब तपाईँ राजावादीहरूमा चाहिँ अब अलिकति जो जो जनताको अलिकति चर्चामा छ उनीहरूलाई अब राजावादीमा आउन भनेर आह्वान गरिरहेछन् भन्ने कुरा छ। जस्तै तपाईँहरूले बालेन शाहहरूलाई पनि बोलाउनु भएको छ नि,
होइन, बोलाएको हो, देश बचाउनुपर्छ, तपाईँहरू राष्ट्रवादी हो भने राष्ट्रको अहिलेको आवश्यकता राजा राष्ट्रिय एकताको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो इज्जतको लागि चाहिन्छ र हिन्दू राष्ट्र नेपाल हुनुपर्छ हाम्रो पहिचानको लागि। त्यस कारणले तपाईँहरू पनि आउनुहोस् अब यो देश बचाउन भनेर आह्वान त बालेन शाहदेखि लिएर सबैलाई गरिएको छ। कुनै दिन महसुस गरेर सबैजना एक ठाउँमा भएर राष्ट्र बचाउने कार्यक्रममा आउनुहुन्छ उहाँहरू।
बालेन शाहहरूसँग तपाईँहरूले मिटिङ गर्नुभयो, बैठक,
होइन, मेरो लेभलमा भएको छैन, हुने लेभलमा त्यो मलाई थाहा हुने कुरा भएन।
राजाले चर्चामा आएको थियो नि त एकचोटि कुरा।
चर्चामा हुनसक्छ, तर त्यो मेरो जानकारीमा भएको र मेरो लेभलले थाहा पाउने र जान्ने कुरा भएन त्यो।
अब तपाईँ सेनाको मान्छे हुनुहुन्छ, यतिखेर विश्व नै फेरि अलिकति आतङ्कित बनिरहेका छन्। इजरायल र इरानको युद्धमा अमेरिका प्रवेश गर्यो, फेरि त्यहाँनिर अलिकति तेस्रो विश्वयुद्धको भए पनि निम्तियो भन्ने कुरा छ। तपाईँले यो बाहिरको यो इरान र इजरायलको युद्धलाई कसरी हेर्नु भएको छ? त्यसले विश्व राजनीति भूराजनीतिमा कस्तो असर पर्छ होला? तपाईँको सेनाको मान्छेको भएको कारणले मैले यो तपाईँलाई प्रश्न गरेँ, के लाग्छ तपाईँलाई?
अब गोकर्णजी, यो विषयमा के छ भने सबैभन्दा पहिला इजरायलको इतिहास जान्न जरुरी छ। 7औं शताब्दीमा अहिलेको जुन इजरायल छ त्यहाँ ज्युजहरू बसेको भन्ने इतिहास छ, जोर्डन नदीको किनार र अहिलेको इजरायलको इलाकामा। त्यो इतिहासलाई टेकेर इजरायलले त्यो स्थान हाम्रो हो भनेर दाबी गरेको। सेकेन्ड वर्ल्ड वार सकिएपछि 1948मा इजरायलको स्थापना भयो। ज्युजहरूलाई पनि एउटा बस्ने ठाउँ चाहिन्छ भनेर इजरायल 48मा स्थापना भयो। र जब इजरायलको स्थापना भयो 22-23वटा त्यहाँ इस्लामिक कन्ट्रीहरूको बिचमा एउटा ज्युज, इजरायल फेरि कस्तो ठाउँ भन्नुहुन्छ भने तपाईँ ज्युज धर्म त्यसको अलिकति महत्त्व छ कि त्यहाँ, त्यसका एउटा कारण त्यो पनि हो, त्यहाँ बेला बेलामा यो कन्फ्रन्टेसन र विवादमा आउने ज्युज धर्मको जन्मस्थल, इस्लामको पनि अब जन्मस्थल र अनि क्राइस्टको पनि, तिनै ठाउँको, अब जस्तो जेरुसलेम, यो तिनै धर्मको जन्मस्थल भन्दा हुन्छ यसलाई है। त्यस कारणले यसको महत्त्व धेरै छ। र एउटा कुरो के हो भने इस्लाम धर्म मान्नेहरूलाई हामीहरूको बिचमा एउटा ज्युज राष्ट्र आयो भन्ने भयो। त्यो हुनाले उनीहरूसँग के भयो, त्यहाँ पहिला प्यालेस्टाइन भन्ने देश थियो, त्यो प्यालेस्टाइन भन्ने देशलाई प्यालेस्टाइनियनहरूलाई विस्थापित गरेर इजरायलको स्थापना भएको हुनाले सबै इस्लामहरू रुष्ट भए। अब के हुन्छ भने बेलायत र अमेरिका र बेलायतको इन्ट्रेस्टमा इजरायलले को त्यहाँ स्थायित्व भएको हो त्यति बेला इतिहासमा जाँदा। अनि अब धार्मिक हिसाबले अब उनीहरू रिसाए पनि इजरायलको स्थायित्वको लागि त्यो सानो देश, तपाईँ इरान र इजरायलको कुरा गर्नुहुन्छ, के अरे इजरायलभन्दा इरान 75 गुणा ठुलो छ, जम्मा इजरायलको जनसङ्ख्या 8-9 लाख जति छ। त्यति सानो देश त्यत्रो इस्लामिक देशहरूको बिचमा स्थापित छ, बाँच्नुपर्छ। त्यस कारणले उनीहरूको सर्भाइभलको कुरा आयो। सर्भाइभलको कुरा अगाडि बढ्दै जाँदा के भयो त, इस्लामिक कन्ट्रीहरूलाई अनि अमेरिकालाई पनि मध्यपूर्वमा आफ्नो हैकम जमाउनलाई इजरायलको स्थायित्वको महत्त्व भयो। त्यस कारणले इजरायल बलियो हुँदै गयो। इजरायल र अरब वार, 65 वार, 67 वार, यिनीहरू धेरै वारहरू भएका छन्। त्यस कारणले इजरायलीहरू अमेरिकनहरूको समर्थनमा अडिएर बसेका छन्। र अहिलेको वारको कुरा तपाईँ गर्नुहुन्छ भने के हो भने 1979मा सम्म इरानमा राज संस्था थियो। त्यो के हो भने अमेरिकाको समर्थनमा थियो। त्यहाँ 79मा के भयो, इस्लामिक रिभोल्युसन भयो। इस्लामिक रिभोल्युसन भएपछि त्यहाँ एकदम कट्टरपन्थी इस्लामिक राष्ट्रमा परिणत हुन गयो इरान। त्यो हुने बित्तिकै त्यहाँको प्रशासन कहाँ गयो, धार्मिक व्यक्तिहरूको हातमा गयो। स्वतन्त्रता के हुँदै गयो, मेटिँदै गयो। र त्यो धार्मिक शासकहरूले इजरायलको अस्तित्व मध्यपूर्वबाट मेटिनुपर्छ भन्ने हिसाबले उनीहरूले आफूलाई त्यसरी परिणत गर्दै गए। परिणत गर्दै गएपछि के गरे त, आफ्नो शक्ति अलिकति बलियो बनाउँदै गए र फलस्वरूप उनीहरू आणविक शक्ति राष्ट्रको रूपमा आफूलाई परिवर्तन गर्न उद्धत भए। र अहिले इरान आणविक राष्ट्रको रूपमा परिणत भयो भने इजरायलको स्थायित्वलाई खतरा हुन्छ भनेर अहिले समयमै इजरायलले त्यसलाई रोक्नको लागि इजरायलको मुख्य उद्देश्य के हो भने त्यो आणविक शक्ति नष्ट बनाउने। र अनि दोस्रो कुरो, अनि अमेरिका इन्भल्भ भयो। अमेरिका इन्भल्भ हुनुको अर्थ पनि त्यही हो, तिनवटा उसको आणविक ठाउँ के अरे केन्द्रमा हमला गर्यो। B-52 bomber तपाईँले सुन्नुभयो होला, हमला गर्यो। अमेरिका इन्भल्भ हुनुको अर्थ पनि त्यसलाई पूर्ण रूपमा नष्ट बनाउनु हो। एक, दुई, 79मा के भएको छ को अमेरिकाले इरानसँग बदला पनि लिनु छ। जब इस्लामिक स्टेट के अरे रेडिकल इस्लामिक स्टेटको रूपमा त्यो स्थापना भएपछि लेबनानमा अमेरिकी बेसमा 271 जना अमेरिकी फौजलाई एकैपटक इरानले मारेको छ। एक, अनि इरानमा भएको अमेरिकी दूतावासका 52 जना सबै कर्मचारीलाई इजरायलीहरूले के अरे सरी इरानियनहरूले बन्धक बनाएर तिनलाई छुटाउनको लागि इजरायलीको सहयोगमा अमेरिकनहरूले रेड गरेरै मुक्त गराउनु पर्यो। र अमेरिकाले आफूलाई के भन्छ, प्रजातान्त्रिक मुलुक, त्यहाँ प्रजातन्त्र छैन। यो इरानमा धार्मिक व्यक्तिहरूले को हातमा सम्पूर्ण शासनको बागडोर छ। त्यस कारणले यो सबै अमेरिकालाई बदला पनि लिनु छ। इरानको अवस्था राम्रो हुँदै गयो भने इजरायललाई खतरा र मध्यपूर्वमा पनि अलिकति खतरा। र मध्यपूर्वमा पनि के छ भने इस्लामिक राष्ट्रहरू पनि एक छैनन्। मध्यपूर्वमा जम्मा चारवटा कि पाँच, सिया र सुन्नी भन्ने तपाईँलाई थाहा छ, सुन्नी हो जस्तो लाग्छ मलाई, इरानियनहरू छैनन्, मान्दैनन्। यी दुईटा तिनवटा कारणले गर्दा इजरायलले त्यहाँ हमला गरेको हो।
त्यसले अब
र वर्ल्ड वारको कुरा पनि तपाईँले निकाल्नुभएको, वर्ल्ड वार त त्यो सम्भव छैन अहिलेको अवस्थामा, किनभने वर्ल्ड वार हुनलाई भोलि इन्डिया, चाइना, रसिया, युरोपियन कन्ट्रीहरू सबै के हुनुपर्छ त, इन्भल्भ हुनुपर्ने अवस्था आउँछ। तर अमेरिका एकैपटक त्यहाँ इन्भल्भ हुनुको अर्थ एकैपटक उसको आणविक शक्तिलाई क्षीण गरिदिनु पर्यो भनेर अमेरिका इन्भल्भ भएको
यो अमेरिका चाहिँ हरेक दुई देशको बिचको कुनै पनि विवादमा चाहिँ प्रवेश गरिहाल्छ क्या। अस्ति भारत र पाकिस्तानको जुन युद्धको कुरा आउँदाखेरि अमेरिका प्रवेश गर्यो, अहिले पनि अमेरिका उता रुस र युक्रेनतिर पनि अमेरिका प्रवेश, यो हरेक देशको युद्धमा अमेरिका प्रवेश गर्ने कारण चाहिँ के होला खासमा?
होइन। अमेरिका सुपर पावर हो, आफ्नो सुपरमेसी देखाउनको लागि उनीहरू उद्धत हुन्छन्, देखाइनुपर्छ, किनभने सबैभन्दा अहिलेलाई शक्तिशाली राष्ट्र अमेरिका हो। त्यो शक्तिशाली राष्ट्र भएको कारणले आफ्नो त्यहाँ उपस्थिति देखाएर आफ्नो म सुपर पावर हुँ है भनेर प्रमाणित गर्नको लागि हो। र अनि त्यसमा अनेक आफ्ना हिडन इन्ट्रेस्टहरू हुन्छन्। अब युक्रेनबाटमा भएका नेचुरल रिसोर्सेसहरू भयो होइन, अनेक चिजहरूमा आफ्नो बाहुल्यता जमाउनको लागि त्यहाँ हात हाल्नु, इन्डिया र पाकिस्तानको बिचमा पनि त्यहाँ त्यो वार बढ्दै नजाओस् भन्ने हिसाबले अनि आफ्नो एउटा कूटनीतिक प्रयासहरू त्यहाँ गरेको हो। त्यो हुनाले यो गर्छन् सुपर पावरहरूले आफ्नो सुपरमेसी देखाउनको लागि आफ्नो सबै ठाउँमा ए यसो नगर है भनेर समय र परिस्थितिलाई समेल्नको लागि पनि त्यो भूमिका खेल्नै पर्यो नि। त्यो त कूटनीतिक भूमिकाहरू पनि हुन्, किनभने दुईटालाई मात्रै छाड दिएर के हुन्छ कसो हुन्छ भोलि भन्ने हिसाबले यो सबै राष्ट्रको एउटा दायित्व पनि हो।
अब यो इरान र इजरायलको युद्धले विश्व भूराजनीतिमा के असर पार्ला?
होइन, के अरे एउटै कुरो तपाईँले के हुन्छ के सोच्नुहोस् भने वार सकियो नै भन्न सकिँदैन। अझै पनि इरान र इजरायल र अमेरिकाले स्टडी गरिरहेछन्, किनभने उनीहरूको मुख्य उद्देश्य इरानको आणविक शक्तिलाई क्षीण बनाउनु हो। त्यो आणविक शक्ति क्षीण भएको छ कि छैन भनेर उनीहरूले स्टडी गरिरहेछन्। यदि छैन भने यो के अरे इजरायलले अमेरिकी समर्थनमा फेरि पनि इरानमाथि हमला गर्न सक्छ। त्यो भयो भने एउटै कुरो के हो भने नेपाललाई पनि ठुलो असर। अस्ति एक दिन कतार एयरवेज नेपाल आउन सकेन, नहुँदा यहाँ कत्रो ह्याभोक भयो। र वार लम्बिँदै गयो भने नेपालको 70% जुन बाहिर गएर काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, तिनीहरू मलेसिया र कहाँ छन्?
कतार।
मध्यपूर्वमा छन्। कतार मात्रै होइन, मध्यपूर्वमा छन्। तिनीहरू यहाँ फर्किनुपर्ने अवस्था आउँछ। त्यो फर्किनुपर्ने अवस्था फर्किए भने नेपालको स्थिति राम्रोसँग स्टडी गर्नुहोस्। मलाई थाहा छैन नेपाल सरकारले उनीहरू आएपछि यहाँ के गर्ने र भोलि वार यसरी नै बढ्दै गयो भने तिनीहरूलाई कसरी इभ्याकुएट गर्ने भन्ने प्लान बनाएको छ कि छैन। त्यसमा त सबैभन्दा त्यो यसरी बढ्दै मध्यपूर्वमा वार यसरी बढ्दै गयो भने त नेपालीहरू त्यत्रो नेपालीहरू यहाँ आयो भने के काम गर्ने, कहाँ बस्ने, कहाँ खाने, हाम्रो आर्थिक अवस्था के हुन्छ। 1/3 हामीहरूको बजेटको बाहिरको रेमिटेन्सले ओगटेको छ।
के गर्ने र सबैभन्दा ठुलो त हाम्रो सोसल स्ट्याटस भनौँ, हाम्रो सामाजिक यहाँको परिवेशमा कस्तो परिवर्तन आउला एकैपटक त्यो 50-60 लाख मान्छेहरू आउँदा। त्यस कारणले यहाँ यस्तै पर्छ भने अरू देशहरूमा पनि यस्तै पर्छ। अरू देशको इकोनोमी, तेलको भाउ बढिसकेको छ, देश विभिन्न के अरे मध्यपूर्वमा पनि कतिपय राष्ट्रहरू अब कस्तो छ भने इरानले लेबनानका हतियारधारीहरूलाई हेजबुल्ला, हमासलाई के अरे दिएको समर्थन छ। उनीहरूको समाप्तिपछि भोलि इजरायलको समर्थनमा अरू देशहरू आउन सक्छन्। यस्ता अनेक कुराहरू हुन्छन्। मध्यपूर्व नै दुई भागमा विभाजन हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। यदि यो वार बढ्दै गयो र इरानको विनाश भयो भने इजरायलको साथ दिने मध्यपूर्वका मुस्लिम कन्ट्रीहरू धेरै हुन्छन्। अमेरिकाको अलिकति शक्ति पनि बढ्छ, किनभने अमेरिकाको मध्यपूर्वको जुन नीति छ नि त्यो नीति बलियो हुन जान्छ, अमेरिका बलियो हुन जान्छ।
जस्तो अब यसरी विश्वमा यसरी युद्धहरूको कुरा चल्दै गर्दाखेरि, युद्ध लम्बिँदै गर्दाखेरि, अमेरिकाको साम्राज्यवाद पनि बढ्दै गर्दाखेरिमा नेपालमा पनि अब नेपाललाई प्रयोग गरेर चाइनामाथि अमेरिकाले हमला गर्न सक्छन् भन्ने एउटा आवाज पनि उठ्दै गरेको छ। यो विषयलाई, यो सबै कुरालाई रोक्नको लागि तयारी के छ होला? नेपालको सेनाहरूको भित्री तयारी केही छ कि यो रणनीतिहरू केही आकलनहरू केही गरेका छ?
होइन, नेपाली सेनाले यहाँ अमेरिकनहरू आएर चाइनालाई नेपालबाट एट्याक गर्ने भन्ने त्यो अर्कै कुरा हो। एउटै कुरो के हो भने नेपालको भूमिमा बसेर चाइनाको लागि एउटा इन्फर्मेसनहरू कलेक्ट गर्ने, भित्रभित्र खबरहरू सङ्कलन गर्ने आदि इत्यादि कामहरू गर्न सक्छ। नेपाललाई त्यो यो त ज्यादै नहुने कुरा हो, हुनै नसक्ने कुरा हो। नेपाली सेनाले यसलाई केही गर्नु पनि पर्दैन। यति हो, नेपाली सेनाले बुझ्नुपर्ने कुरा, अमेरिकन अथवा कुनै पनि विदेशी राष्ट्रहरूले यहाँ केही चलखेल गरेका छन् भने त्यो विषयको खबरहरू सङ्कलन गरेर आफूलाई तयारी हालतमा राख्ने भन्ने हो। तर अमेरिकनहरू आएर नेपालको भूमि प्रयोग गरेर चाइनालाई एट्याक गर्ने भन्ने त्यो असम्भव कुरा हो। तर एउटै कुरो के हो भने नेपालको भूमिमा अस्थिरता पैदा गर्नको लागि पश्चिमा र अमेरिकनहरूले पनि केही केही धेरै नै हाम्रा नेताहरूलाई उचालेर पैसामा किनेर चाइनाको विरुद्धमा केही क्रियाकलापहरू सञ्चालन गर्न सक्छन्। त्यसको लागि उनीहरू अहिलेका हाम्राका नेताहरूलाई प्रयोग गर्ने कोसिस भने गरिरहेका छन्। तर त्यो एट्याक भन्ने चिज त it is next impossible. हामी नन एलाइन उसका देश हो, मुभमेन्ट हाम्रोबाट सुरु भएको हो, हामीहरू त्यो अवस्थामा हामी पुग्दैनौँ।
जस्तो भारत र अमेरिकाहरूले नेपालमा शान्ति चाहन्छ कि अस्थिरता?
त्यो ठ्याक्कै चाहनुपर्ने शान्ति हो, तर आफ्नो स्वार्थको लागि जे पनि हुनसक्छ र हामीले यसलाई ब्यालेन्स गरेर लान सक्नुपर्छ।
तपाईँहरू भनिराख्नुहुन्छ यदि शान्ति चाहने हो भने नेपालमा राजसत्ता चाहिन्छ।
चाहिन्छ। यस नेपालमा राज संस्था आयो भने हुनसक्छ भारतलाई पनि फाइदा छ, विश्व शान्तिलाई हाम्रो स्थिरताको लागि यो आवश्यक छ। तर हुनसक्छ पश्चिमाहरूले राज संस्था आयो भने आफ्नो चलखेल गर्ने बाटो साँगुरिन्छ, बाटो रोकिन्छ भनेर यसलाई रोक्न सक्छन्। किनभने धर्म प्रचार जुन अहिले जुन हिसाबले भइरहेको छ, भोलि राज संस्था र हिन्दू राष्ट्र स्थापना भएपछि त्यो सम्भव छैन।
नेपालको व्यवस्था परिवर्तनमा पश्चिमाहरूको पनि प्रभाव पर्छ, भारतको पनि प्रभाव पर्छ। अहिलेको प्रभाव भारतको अलिकति बढी नै देखिएको छ कि के छ अहिलेको समयमा?
होइन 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 होइन, एउटा कुरो के हो भने नेपालको के अरे भौगोलिक परिस्थिति चाइना र इन्डियाको बिचमा नेपाल छ। नेपालले आफ्नो प्रगतिको लागि दुवै देशसँग राम्रो सम्बन्ध राख्नुपर्छ। सबै हिसाबले चाइना र इन्डिया माथि छन्, सैनिक हिसाबले, आर्थिक हिसाबले, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, सबै हिसाबले। त्यस कारणले हामीले राम्रो सम्बन्ध राख्नुपर्छ र अझै सम्बन्ध हाम्रो चाइनाभन्दा पनि भारतसँग राम्रो हुनुपर्छ। किनभने हामी के भन्छौँ, हाइड्रो पावरमा हामी एकदम धेरै ठुलो शक्तिशाली राष्ट्र हो भन्छौँ हामी। भोलि त्यसलाई जेनेरेट गरेपछि बजार कहाँ त? इन्डियाले लिइदिएन भने त्यसको अर्थ छैन नि। त्यस कारणले इन्डियालाई खुसी बनाएर हामीले त्यहाँ बजार खोल्नुपर्छ। र अनि अरू पनि धार्मिक, सांस्कृतिक हाम्रो सबै हिसाबले पनि ओपन बोर्डर सबै हिसाबले पनि भारतसँग हामी नजिक छौँ। त्यस कारणले हामीले हाम्रो स्वाभिमान, राष्ट्रियता केहीमा पनि कम्प्रोमाइज गर्नु हुँदैन। त्यो नगरेर, किनभने चाइनासँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, तर के छ हामीलाई भूगोलले दिएको छैन। हाम्रो धर्म, संस्कृति, संस्कार पनि चाइनिजहरूसँग भन्दा धेरै भारतसँग इतिहासै भनौँ होइन नजिक छ। त्यस कारणले भारतसँग हामी नजिक हुनुपर्छ, तर हामीले हामीमा कुनै पनि कम्प्रोमाइज गरिनु हुँदैन। हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमानमा एउटा कुरो। अनि अर्को कुरा, हाम्रो परिवर्तन हामी आफैले गर्न सक्नुपर्छ।
अब प्रकाशजी, अब अन्तिममा अहिले नेपालमा जुन ग्यास खानी पत्ता लाग्यो भनेर पनि यतिखेर चर्चामा छ कुरा, त्यो ग्यास खानी पत्ता लाग्यो भनेपछि चाहिँ उता भारततिर उतातिर अलिकति तहल्का पनि भयो, नेपाल अब धनी बन्दैछ भन्ने कुरा पनि आएको छ। अनि फेरि एकातिर नेपालीभित्र चाहिँ के प्रश्न उठेका छन् भने यी नेताहरू, यी फटा नेताहरूले चाहिँ थोरै पैसा कौडीको भाउमा त्यो खानी विदेशीलाई बेच्न सक्छन्, त्यस कारणले यसलाई सेनाले सुरक्षा गर्नुपर्छ पनि भनिरहेछन्।
होइन, अवस्था आयो भने सेनाले सुरक्षा दिन्छ, तर त्यस्तो अवस्था आउँदैन। अब सरकारले अब त्यसलाई चाइनाले उत्खनन गरिरहेछ। अब यो त भोलि सरकारले थोरै पैसामा अथवा आफ्नो व्यक्तिगत स्वार्थमा सरकारमा भएका व्यक्तिहरूले कसैलाई बेच्न खोज्यो भने त तपाईँ हामी जागरुक हुनु पर्यो नि त,
जस्तै ठुल्ठुलो केही प्रोजेक्टहरूमा चाहिँ
होइन? र अनि भोलि अवस्था आयो भने यसो नगर है भनेर औँला ठड्याउने ठाउँहरू त जति पनि छन् नि, सबैले औँला ठड्याउनु पर्छ। किनभने हाम्रो लागि 50 वर्षको लागि पुग्ने नेपालको लागि ग्यास छ भनेर भनेको छ, तर अझै 100% कन्फर्म मलाई जहाँसम्म लाग्छ भइसकेको छैन जस्तो लाग्छ। त्यसलाई उत्खनन अहिले त यो त प्रारम्भिक चरणमा छ, देखिएको हो। त्यसलाई उत्खनन गर्नको लागि कतिपय प्रक्रियाहरू होलान्, चाइनासँगै अनुरोध गरिएको छ जस्तो लाग्छ, होइन? अझै त्यो मात्रै नभइकन त्यसको वरिपरिका अरू क्षेत्रहरूमा अरू ग्यासहरू पनि छ भन्ने आएको छ। त्यस्तो चिजहरूलाई त हामी सबै सरकारको मान्छेहरूको अहिलेको परिस्थिति हेर्दा त यिनीहरूको विश्वास छैन, त्यसमा कुनै पनि शङ्का छैन। देशको जनता बेच्ने, भुटानी बनाएर जनता बेच्ने, आफ्नो सन्तान बेच्ने मान्छेहरूलाई ले त्यो नबेच गर्लान् भन्नु सकिँदैन, तर त्यो हुन दिइँदैन।
जस्तो यो हाइड्रो पावरहरूदेखि यस्तो यस्तो कुनै पनि एउटा राष्ट्रिय विकासको आयोजनाहरूमा चाहिँ सेनाले अग्रसरतामा त्यहाँ कार्य हुन्छ क्या, यो अहिलेको ग्यासको कार्यमा चाहिँ सेनाको अग्रसरता हुन्छ
होइन, सरकारले लगाउला, जिम्मा देला, जनताहरूले पनि सेनाले गर्नुपर्छ भनेर आवाज उठाउलान्, गरेपछि सेनाले गर्छ, त्यो गर्न दिइँदैन।
भनेपछि यो
जसरी हाइड्रो ठुल्ठुलो हाइड्रो पावरहरू यताउतिको सुरक्षाको लागि सेनाहरू खटाइया हुन्छ, त्यस्तै गरेर त्यसको लागि पनि सेना खटाइएला। खटाएपछि सेनाले आफ्नो ड्युटी राम्रोसँग पुरा गर्छ।
सेना नै हो है यो नेपालको सबै सुरक्षाहरू हेर्ने। यो त सेनाले चाहिँ अहिलेसम्म बदमासी तलमाथि गर्दैन नेताहरूले जस्तो त गर्न पनि हुँदैन।
गर्दैन, गर्न पनि हुँदैन, गर्दैन। एउटा अन्तिम शक्ति भनेको देश संरक्षणको लागि अन्तिम शक्ति भनेको सेना हो। भोलि देश अहिलेका नेताहरूले देश एउटा अवस्था आएपछि देश जानै लाग्यो भन्ने अवस्था आएपछि सेनाले जनताको साथ दिन्छ, देशको साथ दिन्छ, देशको संरक्षण गर्छ, नटकि अहिलेका नेताहरूको
अझै पनि विश्वास छ र तपाईँहरूलाई अझै पनि राजालाई समर्थन गर्छ सेनाले भन्ने?
छ नि। राजालाई, राजा भनेको राष्ट्रियता, भोलि अवस्था आएपछि राजालाई स्थापना गर्नै पर्छ।
भनेपछि यो नेताहरूले जति धेरै बदमासी गर्दै गयो त्यति फाइदा हो यो राज संस्था पुनर्स्थापना हुनको लागि चाहिँ।
हो, यिनीहरूले गरेको बदमासीले देशलाई घाटा हुँदै गए पनि भोलिका दिनमा अहिलेका यी राज संस्था, हिन्दू राष्ट्र नेपाल, सङ्घीयताको खारेजी जुन कुराहरू छन् यसको लागि केही सहज हुँदै जान्छ।
राष्ट्रियताको कुरा उठ्दा चाहिँ सेनाले टेक ओभर गर्छ।
राष्ट्रियताको कुरा गर्नु पर्यो नि, त्यति बेला एउटा लिमिटेसन पार गर्नै पर्छ। संविधानमै पनि अनुसार पनि के अरे देशको सार्वभौम सत्ताको संरक्षण, देशको राष्ट्रियताको संरक्षणको लागि सेना हो भनेर सेनालाई दिएको ड्युटीमा लेखिएको छ। भनेपछि सेनाले अवस्था आयो भने गर्छ।
हस्त प्रकाशजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद गोकर्णजी, मलाई बोलाउनु भयो, आफ्ना विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्।